शान्ति। आज मिति 2082 फागुन महिनाको 11 गते सोमबार, तदनुसार 23 फरवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो सङ्गम युग चढ्ती कलाको युग हो। यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ चढ्ती कला तेरे भाने सर्वका भला। शिवबाबा भन्नुहुन्छ यो सङ्गम युग आत्म उन्नतिको समय हो। हामीहरूले आफ्नो आत्माको उन्नति गर्दा सारा संसारको पनि भलो हुन्छ या कल्याण हुन्छ। त्यसैले भनिन्छ चढ्ती कला तेरे भाने सर्वकी भला। प्रश्नमा छ, बाबुले किन सबै ब्राह्मण बच्चाहरूलाई धेरै धेरै बधाई दिनुहुन्छ? उत्तरमा छ, किनकि बाबा भन्नुहुन्छ तिमी मेरा बच्चाहरू मनुष्यबाट देवता बन्छौ। अहिले तिमी रावणको जन्जिरबाट छुट्छौ। तिमीले स्वर्गको राज्य भाग्य पाउँछौ, सम्मानसहित पास हुन्छौ, म हुन्न। त्यसैले बाबाले तिमीलाई धेरै धेरै बधाई दिनुहुन्छ। तिमी आत्माहरू पतङ्गा हौ, तिम्रो डोरी मेरो हातमा छ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी मनुष्यबाट देवता बन्छौ, रावणको जन्जिरबाट छुट्छौ, स्वर्गको राज्य भाग्य प्राप्त गर्छौ, सम्मानसहित पास हुन्छौ। म सतयुगमा आउँदिन, तिमी सतयुगमा राज्य भाग्य प्राप्त गर्छौ। त्यसैले तिमी बच्चाहरूलाई धेरै धेरै बधाई दिन्छु। तिमी चङ्गा जस्तै हौ, तिम्रो डोरी मेरो हातमा छ, मैले नै तिमीलाई स्वर्गको लागि योग्य बनाउँदछु र सतयुगको लागि योग्य बन्ने आत्माहरूलाई भगवान आफै धेरै धेरै बधाई दिनुहुन्छ। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। यो अमर कथा कसले सुनाउनु भएको छ? अमर कथा भन, सत्यनारायणको कथा भन वा तिजरीको कथा भन, तीनवटा मुख्य छन्। अहिले तिमी कसको सामुन्ने बसेका छौ र कसले तिमीलाई यो कथा सुनाइरहनु भएको छ? सत्सङ्ग त यिनले पनि धेरै गरेका छन्, त्यहाँ त सबै मनुष्य देखिन्छन्, भन्दछन् फलाना सन्यासीले कथा सुनाउँदछन्। संसारमा धेरै सत्सङ्गहरू हुने गर्छन्, मानिसहरू त्यहाँ जमघट हुन्छन् र भन्ने गर्छन् फलानु स्थानमा फलानु स्वामीले फलानु गुरुले सत्सङ्ग गराउँदै हुनुहुन्छ। सत्सङ्ग गराउनेवाला पनि मानव नै हुन्छ भने सत्सङ्गमा जानेवाला पनि मानिसहरू नै हुन्छन्। तर यहाँ त यस्तो कुरा छैन। हामीलाई निराकार परमात्मा शिव बाबाले सत्य ज्ञान दिइरहनु भएको छ। निराकार शिव बाबा अदृश्य हुनुहुन्छ भने हामी ज्ञान लिने आत्मा पनि अदृश्य छौँ। शिवानन्दले सुनाउँछन्, यहाँ त धेरै सत्सङ्ग छन्, गल्ली गल्लीमा सत्सङ्ग छन्, माताहरूले पनि पुस्तक लिएर बस्छन् र सत्सङ्ग गर्छन्। त्यसैले त्यहाँ मनुष्यलाई देख्नुपर्छ। तर यहाँ त अनौठो कुरा छ, तिम्रो बुद्धिमा को हुनुहुन्छ? परमात्मा। यहाँ त अदृश्य निराकार बाबा हुनुहुन्छ, जो कि हामी आत्मालाई निराकारी शिक्षा नै दिनुहुन्छ। तिमीले भन्छौ अहिले बाबा सामुन्ने आउनुभएको छ, निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। मनुष्यले भन्दछन् ईश्वर त नाम रूपबाट अलग हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ नाम रूपबाट अलग कुनै चिज छैन। मानिसले त भगवानलाई सर्वव्यापक हुनुहुन्छ पनि भनिदिए भने कति मानिसले फेरि भन्दछन् ईश्वरको नाम रूपै छैन, उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ। तर श्री बाबा आफै भन्नुहुन्छ नाम रूप नभएको, गुण कर्तव्य नभएको कुनै चिजै हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ, यहाँ कुनै पनि साकार मनुष्यले पढाउँदैनन् र अन्यत्र जहाँसुकै गए पनि सारा विश्वमा साकारले नै पढाउँदछन्।
यहाँ त सुप्रिम बाबा हुनुहुन्छ, जसलाई निराकार परमपिता परमात्मा भनिन्छ। उहाँ निराकारले साकारमा बसेर पढाउनुहुन्छ। यो बिल्कुलै नयाँ कुरा हो। भगवान निराकार ज्योति स्वरूपले साकार ब्रह्माको शरीरलाई आधार लिएर हामीले नै बुझ्ने शैली भाषा प्रयोग गरेर सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। यो त धेरै अनौठो कुरा भयो। जन्म जन्मान्तर तिमीले सुन्दै आयौ, यिनी फलाना पण्डित हुन्, गुरु हुन्, धेरैलाई धेरै नाम, धेरैभन्दा धेरै नाम छन्। भारतवर्ष त धेरै ठुलो छ। जे जति सिकाउँदछन्, सम्झाउँछन्, ती सिकाउनेहरू मनुष्य नै हुन्। मनुष्य नै शिष्य बनेका छन्। अनेक प्रकारका मनुष्य छन्। फलानाले सुनाउँदछन्। सदैव शरीरको नाम लिइन्छ। भक्ति मार्गमा निराकारलाई बोलाउँदछन्, हे पतित पावन आउनुहोस्। उहाँले नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, कल्प कल्प सारा दुनियाँका मानिसहरू जो पतित बन्दछन् उनीहरूलाई पावन बनाउने एउटै निराकार बाबा हुनुहुन्छ। तिमीहरू यहाँ जति बसेका छौ तिमीहरूमा पनि कोही कच्चा छौ, कोही पक्का छौ। हुन त हामी बाबाका धेरै बच्चाहरू छौँ, यस ईश्वरीय विश्वविद्यालयका धेरै विद्यार्थीहरू छौँ, तर निराकार शिव बाबा परम शिक्षक परमात्मा भन्नुहुन्छ, कोही कच्चा छौ त कोही पक्का छौ। कसैले ध्यान दिएर पढाइ पढ्छौ, कसैले त्यति ध्यान दिँदैनौ, किनकि आधा कल्प तिमी देह अभिमानी बनेका थियौ। अब यस जन्ममा देही अभिमानी बन्नु छ। भगवानले हामीलाई देही अभिमानी बन्नेको पढाइ पढाउनुहुन्छ। यस पढाइमा कोही कच्चा भयौँ त कोही पक्का भयौँ, किनकि लामो समयको शरीरलाई नै देख्ने, शरीरलाई नै मान्ने हाम्रो अभ्यास भएको थियो। तिम्रो देहमा रहेको जुन आत्मा छ, परमात्मा बसेर त्यसलाई सम्झाउनुहुन्छ। आत्माले नै संस्कार लिएर जान्छ। आत्माले इन्द्रियहरूद्वारा भन्दछ म फलानो हुँ, तर आत्मा अभिमानी त कोही पनि छैनन्। बाबा सम्झाउनुहुन्छ, जो यस भारतवर्षमा सूर्यवंशी चन्द्रवंशी थिए उनीहरू नै यस समयमा आएर ब्राह्मण बन्दछन्, फेरि देवता बन्दछन्। मनुष्यलाई देह अभिमानी रहने बानी परेको छ सारा संसारभरि। हामी जति पनि मानिसहरू छौँ, शिव बाबा भन्नुहुन्छ सबै मानिसहरूलाई शरीरकै अभिमानमा रहने आदत बनिसकेको छ। यस शरीरलाई चलाउनेवाला अदृश्य आत्माको महसुस गर्न धेरै मेहनत हुन्छ। देही अभिमानी रहन बिर्सिन्छन्, आत्माको महसुसता नै बिर्सिन्छन्। म आत्मा हुँ भनेर अनुभव गर्दैनन्। बुझेकोले पनि बिर्सिन्छन् भने नबुझेकोले त यसै बुझेन। त्यसैले बाबुले घरिघरि भन्नुहुन्छ, देही अभिमानी बन। आत्माले नै भिन्न भिन्न चोला लिएर पाठ खेल्छ। यी हुन् त्यस आत्माका इन्द्रियहरू। आत्माले यो कर्म इन्द्रियहरूको द्वारा कर्म गर्दछ। अब बाबुले बच्चाहरूलाई भन्नुहुन्छ, मनमना भव। बाँकी केवल गीता पढेर मात्र कुनै राज्य भाग्य कहाँ मिल्न सक्छ र? तिमीलाई यस समयमा त्रिकालदर्शी बनाइन्छ। रात दिनको फरक भएको छ। बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाउँछु। श्रीकृष्ण त सतयुगका राजकुमार हुन्। जो सूर्यवंशी देवताहरू थिए उनीहरूमा कुनै ज्ञान हुँदैन। ज्ञान त प्राय लोप हुनेछ। सतयुगमा जब देव अवस्थामा हामी थियौँ, सूर्यवंशी अवस्थामा थियौँ, त्यति बेला बाबाले दिएको यो ज्ञान बिर्सेका हुनेछौँ, प्राय लोप हुनेछ। ज्ञान हो नै सद्गतिका लागि। सतयुगमा कोही पनि दुर्गतिमा हुँदैनन्। जसरी दिनको समयमा उज्यालोको लागि बत्ती बाल्नुपर्ने आवश्यकता हुँदैन, दिनको अर्थ नै हो उज्यालोको समय। त्यस्तै सतयुगमा सबै सद्गतिमा हुन्छन्, त्यहाँ कसैलाई पनि दुःख हुँदैन। त्यसैले ज्ञानको आवश्यकता पर्दैन।
त्यो हो नै सत्ययुग। अहिले छ कलियुग। कलियुगको अर्थ हो अँध्यारोको समय। अँध्यारोको समयमा जसरी प्रकाशको आवश्यकता पर्छ, उज्यालोको आवश्यकता पर्छ, त्यस्तै आज यो कलियुगको अन्त घडीमा हामी आत्मालाई पनि आत्माको सत्य ज्ञानको आवश्यकता छ। त्यही दिन भगवान आफै धरतीमा आउनुभयो। भारतवर्षमा पहिला सूर्यवंशी 8 जन्म, फेरि चन्द्रवंशी 12 जन्म। अहिलेको तिम्रो यो एक जन्म सबैभन्दा राम्रो जन्म हो। तिमी हौ प्रजापिता ब्रह्मा मुख वंशावली। यो हो सर्वोत्तम धर्म। देवता धर्मलाई सर्वोत्तम धर्म भनिँदैन। ब्राह्मण धर्म सबैभन्दा उच्च छ। जसरी बाबा भन्नुहुन्छ सतयुगमा सबैलाई सुख हुन्छ, युग नै सत्यको हुन्छ, त्यसैले त्यहाँ सत्यको मूल्य कम हुन्छ। तर कलियुगमा जताततै अधर्म छ, जताततै अनैतिकता छ, अन्धकार छ। यस समयमा सत्यताको अर्थात् प्रकाशको धेरै मूल्य हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ देवता जन्म भन्दा ब्राह्मण जन्म, यो तिम्रो अन्तिम सङ्गमयुगी ब्राह्मण जन्मको मूल्य धेरै छ। आजकल समाजसेवी धेरै छन्, तिम्रो हो रुहानी सेवा। हुन त यो संसारमा दुखी गरिब जो आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्ने मानिसहरू, दुखीहरूलाई सहयोग गर्ने मानिसहरू, जसलाई केही चिजको आवश्यकता छ, असहारा छ, जो असहारा अनुभव गरेका मानिसहरू छन्, तिनलाई सेवा गर्ने समाजसेवीहरू त धेरै छन्। तर तिमी बाबा भन्नुहुन्छ, तर तिमी बच्चाहरू हौ दुखी अशान्त मानवको मनलाई सेवा गर्ने रुहानी समाजसेवी। त्यो हो जिस्मानी सेवा गर्नु, रुहानी सेवा एकैपटक हुन्छ। पहिला यी समाजसेवी आदि थिएनन्, राजा रानीले राज्य गर्थे। सतयुगमा देवी देवता थिए। तिमीहरू नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। लक्ष्मीनारायण द्वापरमा वाम मार्गमा गएपछि मन्दिर बनाउँदछन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्। उहाँ हुनुहुन्छ सबैको सद्गति दाता, त्यसैले उहाँको पूजा अवश्य हुनुपर्छ। शिव बाबुले नै आत्माहरूलाई निर्विकारी बनाउनु भएको थियो नि, फेरि हुन्छ देवताहरूको पूजा। देवी देवताहरूको पूजा भन्दा पनि पहिला निराकार शिव बाबाको पूजा हुन्छ, त्यसलाई अद्वैत भनिन्छ। जब देवी देवताहरूको पूजा सुरु हुन्छ, त्यसपछि अन्य प्रकृतिका तत्त्वहरूको पनि पूजा सुरु हुन्छ। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ। बाबाले सम्झाउनु भएको छ, चक्रलाई याद गरिराख। सिँढी ओर्लँदै ओर्लँदै एकदमै जमिनमा आइपुगेका छौ। अब तिम्रो चढ्ती कला हुन्छ। भनिन्छ चढ्ती कला तेरे भाने सर्वकी भला। बाबा भन्नुहुन्छ, बच्चे, यस पुरुषोत्तम सङ्गम युगमा यदि तिमीले आत्माको उन्नति गर्छौ, आत्मिक शक्तिहरूको विकास गर्छौ, आफूलाई सम्पूर्ण पवित्र स्वच्छ शक्तिशाली बनाउँछौ, तिम्रो कारणले अन्य सबैको पनि कल्याण हुनेवाला छ। सारा दुनियाँका मनुष्य मात्रको अब मैले चढ्ती कला बनाउँछु। बाबा भन्नुहुन्छ, यो सारा संसार परिवर्तन हुँदैछ, दुःख छुटेर सुखको नयाँ युग सुरु हुँदैछ, अर्थात् सबैको कल्याण गर्न म आफै आउँदछु। बाबाले भन्नुभयो, पतित पावन आएर सबैलाई पावन बनाउनुहुन्छ। सतयुग हुँदा चढ्ती कला थियो र बाँकी सबै आत्माहरू मुक्तिधाममा थिए। बाबा बसेर सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, मेरो जन्म यही नै हुन्छ। शिव बाबा आउनुभएको थियो, यसको गायन गरिएको छ। अब फेरि आउनुभएको छ। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान यज्ञ। स्वराज्य पाउनका लागि यज्ञ रचिएको छ। विघ्न पनि परेका थिए, अहिले पनि परिरहेका छन्। माताहरूमाथि अत्याचार हुन्छन् भन्दछन्।
बाबा, यिनीहरूले हामीलाई नङ्गन बनाउँदछन्, यिनीहरूले हामीलाई छोड्दैनन्, बाबा हाम्रो रक्षा गर्नुहोस्। देखाउँछन् द्रौपदीको रक्षा भयो। अहिले तिमी 21 जन्मको लागि बेहदका बाबाबाट वर्षा लिन आएका छौ। यादको यात्रामा रहेर आफूलाई पवित्र बनाउँछौ। शिव बाबाको निर्देशन अनुसार बाबाकै यादमा रहेर शक्ति लिएर आफूलाई शुद्ध बनाउँछौ। फेरि विकारमा गयौ भने समाप्त, एकदमै गिर्छौ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र अवश्य रहनु छ। जब तिमी विकारमा गिर्यौ भने तिम्रो आत्मामा रहेको सञ्चित शक्ति नष्ट हुनेछ, तिमी अति नै तल जानेछौ। त्यसैले शिव बाबाको श्रीमतलाई कहिले पनि उल्लङ्घन नगर, पवित्रताको रक्षा गर। पवित्रतामा नै शक्ति छ। जो कल्प पहिला पवित्र बनेका थिए उनीहरूले नै पवित्रताको प्रतिज्ञा गर्छन्। फेरि कोही पवित्र रहन सक्छन्, कोही रहन सक्दैनन्। मुख्य कुरा हो याद। कतिले बाबाको यादको माध्यमबाट आफूलाई पवित्र बनाउन सक्छन् त कतिले सक्दैनन्। बाबाको याद नै सम्पूर्ण ज्ञानको सारांश हो, मुख्य हो नै शिव बाबाको सम्झना। जति जति हामीले आफ्नो मन बुद्धिलाई आत्मामा एकाग्र गरेर बाबाको यादमा समय व्यतीत गर्न सक्छौँ, त्यति नै हामी आत्मा शक्तिशाली बन्दछौँ। याद गरिराख्यौ, पवित्र रह्यौ र स्वदर्शन चक्र घुमाइरह्यौ भने फेरि उच्च पद पाउँछौ। विष्णुका दुई रूपले राज्य गर्छन् नि, तर विष्णुसँग जुन शङ्ख चक्र देखाइएको छ त्यो देवताहरूमा थिएन, लक्ष्मी नारायणमा पनि थिएन। विष्णु त सूक्ष्म वतनमा रहन्छन्, उनलाई चक्रको ज्ञानको आवश्यकता छैन, त्यहाँ इसारा चल्छ। अहिले तिमीलाई थाहा छ हामी शान्तिधामका निवासी हौँ। शिव बाबा भन्नुहुन्छ सूक्ष्म वतनमा इसाराको भाषा चल्दछ भने परमधाममा केवल साइलेन्स हुन्छ। हामीलाई आज महसुस भइसक्यो कि हामी शान्तिधामका निवासी अमर आत्मा हौँ। त्यो हो निराकारी दुनियाँ। तर आत्मा के चिज हो त्यो पनि मनुष्य मात्रले जान्दैनन्। मनुष्य आफै आत्मा हो र तर मानवले आफ्नै असली स्वरूपलाई महसुस गर्न सकेका छैनन्। भनिदिन्छन् आत्मा सुपरमात्मा। आत्माको लागि भन्दछन् एउटा चम्किरहेको सितारा हो जुन भृकुटीको बीचमा रहन्छ। यी आँखाले देख्न सकिँदैन। चाहे कसैले जतिसुकै कोसिस गरून्, सिसा आदिमा बन्द गरेर राखुन्, हेरौँ आत्मा कसरी निस्किन्छ, कोसिस गर्छन्, तर कसैलाई पनि थाहा हुँदैन आत्मा के चिज हो, कसरी निस्किन्छ। बाँकी यति भन्दछन् आत्मा सितारा जस्तै छ। आज विज्ञानले आत्मालाई समात्न पक्रन धेरै अभ्यास गर्यो, धेरै कोसिस गर्यो, तर सकेन, किनकि आत्मा त अमर छ, अविनाशी छ। बाहिरको कुनै पनि यन्त्रले त्यसलाई समात्न सक्दैन, बाहिरी आँखाले देख्न सक्दैन। स्वभाव भन्नुहुन्छ मानिसले आफ्नो बुद्धि जति लगाए पनि आत्मालाई देख्न, आत्मालाई समात्न, कन्ट्रोलमा राख्न सक्दैन। यो अविनाशी शक्ति हो, हैन। दिव्य दृष्टि बिना त्यसलाई देखिँदैन। आत्मा महसुस गर्नको लागि शुद्धताको शक्ति चाहिन्छ, दिव्य बुद्धि, दिव्य दृष्टिको आवश्यकता पर्छ। बाहिरी भौतिक नजरले, भौतिक आँखाले देख्न कहिल्यै पनि कसैले पनि सक्दैन। भक्ति मार्गमा धेरैलाई साक्षात्कार हुन्छ। लेखिएको छ अर्जुनलाई साक्षात्कार भयो, अखण्ड ज्योति हुनुहुन्छ। अर्जुनले भने मैले सहन गर्न सक्दिनँ। बाबा सम्झाउनुहुन्छ त्यति तेजमय आदि केही छैन। आफ्नो पितालाई आफ्नो सन्तानले देख्न नसक्ने यो हुन सक्दैन। गीतामा व्याख्या छ, जब श्रीकृष्णले हैन आफ्नो ओरिजिनल स्वरूप देखाउनु भयो, त्यहाँ लेखिएको अनुसार हैन, तब अर्जुनले भने मैले सहन गर्न सकिनँ। त्यहाँ भनिएको छ परमात्मा 1000 सूर्यभन्दा पनि तेजमय हुनुहुन्छ। तर शिव बाबा आफै भन्नुहुन्छ 1000 सूर्यभन्दा तेजमयको कुनै अर्थ छैन, कुनै नै होइन। जसरी आत्मा आएर शरीरमा प्रवेश गर्छ त्यो कहाँ थाहा हुन्छ र? जसरी आत्मा शरीरमा प्रवेश गर्छ गर्भमा भने आत्माले शरीर त्याग गरेर उडेर जान्छ, त्यो कसले देख्छ र? ठिक त्यसरी नै परमात्मा पनि निराकार हुनुहुन्छ। अब तिमीलाई पनि थाहा भएको छ बाबा कसरी प्रवेश गरेर बोल्नुहुन्छ। आत्मा आएर बोल्छ। यो पनि ड्रामामा सबै पहिले निश्चित गरिएको छ, यसमा कसैको ताकतको कुरा छैन। आत्माले कुनै शरीर छोडेर जाँदैन, आत्माले कुनै शरीर छोडेर जाँदैन। यो साक्षात्कारको कुरा हो, अनौठो कुरा हो नि। अब कतिलाई साक्षात्कारको पाठ हुन्छ, आत्मा शरीरबाट निस्किएको उनीहरूले देख्दछन्, तर बाबा भन्नुहुन्छ त्यो साक्षात्कारको पनि एउटा पाठ हो, उनीहरूलाई मिलेको भूमिका हो। तर साँच्ची नै आत्मा निस्केर गएको हुँदैन। यदि निस्केर जान्छ भने रिटर्न त्यही शरीरमा आउन कहिले पनि सक्दैन। बाबा भन्नुहुन्छ म पनि साधारण तनमा आउँछु, आत्मालाई बोलाउँछन् नि। पहिला आत्माहरूलाई बोलाएर उनीहरूसँग सोध्ने पनि गर्थे, अहिले त तमो प्रधान बनेका छन् नि, त्यसैले म गएर पतितहरूलाई पावन बनाऊ भनेर नै बाबा आउनुहुन्छ। द्वापर युगमा कसैको घरमा कोही सम्बन्धीको मृत्यु भयो भने त्यो मृत्यु भइसकेको शरीरको आत्मालाई फेरि आह्वान गरिन्थ्यो ब्राह्मणको शरीरमा। त्यस बेलासम्म ब्राह्मणमा केही शक्ति हुन्थ्यो, त्यसैले पितृ आत्मालाई बोलाउने प्रचलन थियो। तर कलियुगको अन्तिमसम्म आइपुग्दा त सबै अशुद्धिले ढाकियो, त्यसैले त्यो प्रथा पनि हराउँदै हराउँदै गयो। बाबा भन्नुहुन्छ जब अति नै अशुद्ध बन्छौ तिमी सबै सबै मानव आत्माहरू मैलो पतित बन्छौ, तब म आउँछु फेरि तिमीलाई सम्झाउन। त बाबा धरतीमा आएर हामीलाई ज्ञान दिइरहनु भएको छ। 84 जन्म भन्दछन् पनि, त्यसैले बुझ्नुपर्छ जो पहिला आएका छन् उनीहरूले नै अवश्य 84 जन्म लिएका होलान्। उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। अब बाबा सम्झाउनुहुन्छ, तिमीलाई स्वर्गमा पठाएको थिएँ, तिमीले गएर राज्य गरेका थियौ, तिमीहरूलाई नै स्वर्गमा पठाएको थिएँ, सङ्गममा राजयोग सिकाएको थिएँ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। गीतामा फेरि युगे युगे शब्द लेखिदिएका छन्। अहिले तिमीलाई थाहा छ हामी सिँढी कसरी ओर्लिन्छौँ, फेरि चढ्छौँ, चढ्ती कला फेरि गिर्ती कला। अहिले यो सङ्गम युग हो, सबैको चढ्ती कलाको युग। सबै चढ्छन्, सबै माथि नै जान्छन्। फेरि तिमी आउँछौ स्वर्गमा पाठ खेल्न। सतयुगमा अर्को कुनै धर्म थिएन, त्यसलाई भनिन्छ निर्विकारी विश्व। फेरि देवी देवताहरू वाम मार्गमा गएर सबै विकारी बन्न लाग्दछन्। यथा राजा रानी तथा प्रजा। जब द्वापर युगको सुरुवात हुन्छ तब देवी देवताहरू राजा रानी प्रजा सहित सबैका सबै देवात्माहरूले पुनर्जन्म लिने क्रममा फेरि विकारको बाटोमा हिँड्न सुरु गर्छन्। तबबाट अलग अलग धर्मको पनि सुरुवात हुन्छ भने आदि सनातन देवी देवता धर्म नाम परिवर्तन भएर हिन्दू रहन पुग्छ अनि यो संसारमा दुःखको पनि सुरुवात हुन्छ। द्वापर युगबाट जब देवी देवताहरू पतित बाटोमा हिँड्न सुरु गरे पुनर्जन्म लिने क्रममा, तब संसारले कोल्टो फेर्यो। बाबा सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिमी निर्विकारी विश्वमा थियौ, अहिले हो विकारी विश्व। अनेक धर्म छन्, बाँकी एक देवी देवता धर्म छैन। अवश्य नभएको बेलामा नै फेरि देवी देवता धर्म स्थापना हुन्छ। बाबा भन्नुहुन्छ, म आएर ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु, यही गर्छु नि, सूक्ष्म वतनमा त गर्दिन। जबकि सतयुग यही साकार संसारमा थियो भने नयाँ सतयुगको स्थापना फेरि बाबाले यहीँ त गर्नुपर्छ, सूक्ष्म वतनमा त गर्दिन। बाबा भन्नुहुन्छ, लेखिएको छ ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको रचना रच्नुहुन्छ। तिमीलाई यस समयमा पावन भनिँदैन। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी यस समयमा सम्पूर्ण शुद्ध छैनौ, तिमीलाई पावन भन्न मिल्दैन, तिम्रा भित्र अवगुणहरू धेरै छन्, त्यसैलाई मेटाउनेको मेहनत गरिरहेका छौ, पावन बनिरहेका छौ। टाइम त लाग्छ नि, पतितबाट पावन कसरी बन्ने यो कुनै पनि शास्त्रमा छैन। वास्तवमा महिमा त एक बाबाको हुन्छ, ती बाबालाई बिर्सिएकाले नै अनाथ बनेका छन्, आपसमा लडिरहन्छन्। जस्तो घरमा आमा बुवा हुनुहुन्न, छोराछोरीहरू मात्रै छन् भने आपसमा लड्ने झगड्ने गरिरहन्छन्। ठिक त्यसरी नै यो विश्व एक परिवार हो। हामी सबै मानिसहरू आपसमा लडिरहेका छौँ, त्यसको पछाडिको कारण छ हामी सबै आत्माहरूको पिता एक निराकारलाई नजान्नु, नचिन्नु र आपसी सम्बन्धलाई पनि नबुझ्नु। त्यसैले सबै अनाथ बनेका छन्, टुहुरा टुहुरी बनेका छन्, आफ्नो पितालाई जानेका छैनन्, त्यसैले आपसमा लडाइँ झगडा गरिरहन्छन्। फेरि भन्दछन् सबै मिलेर एक कसरी हुने? भाइ भाइ हुन् नि, बाबा त अनुभवी हुनुहुन्छ, भक्ति पनि यिनले पुरा गरेका छन्, सबैभन्दा धेरै गुरु बनाएका छन्। अब बाबा भन्नुहुन्छ यिनीहरू सबैलाई छोडा। बाबा भन्नुहुन्छ यिनी ब्रह्माले धेरै भक्ति गरे, धेरै गुरु बनाए, धेरै मेहनतले मलाई प्राप्त गर्नको लागि भक्तिको बाटो अनुसार हिँडे। अब म भन्दछु यी सबैलाई छोड, केवल म पितालाई याद गर। अहिले म तिमीलाई मिलेको छु, सबैका सद्गति दाता एक सत श्री अकाल भन्दछन् नि, अर्थ बुझ्दैनन्, धेरै पढिरहन्छन्। बाबा सम्झाउनुहुन्छ अहिले सबै पतित छन्, फेरि पावन दुनियाँ बन्नेछ। भगवान प्राप्तिको लागि धेरै शास्त्रहरू पुस्तकहरू अध्ययन गरिरहन्छन्, भगवानलाई खोजिरहन्छन्, सत श्री अकाल मूर्त भन्दछन्। ईश्वरको खोजीमा उनीहरूले धेरै धेरै दुःख गर्छन्, धेरै धेरै टाढा टाढा तीर्थमा जान्छन्। तर शिव बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई आफ्नो परिचय दिन, यो दुनियाँलाई पावन शुद्ध बनाउन। भारतवर्ष नै अविनाशी हो, यो कुरा कसैलाई थाहा छैन। भारतवर्षको कहिले विनाश हुँदैन र कहिले प्रलय पनि हुँदैन। यो जुन देखाउँदछन् सागरमा पिपलको पातमा श्रीकृष्ण आए, तर पिपलको पातमा त बच्चा आउन सक्दैन। अब पिपलको पातमा सागरमाथि कसरी बच्चा अडिए, कहाँबाट आए, कसरी जन्म भयो, हैन? यो विचित्रको कथा लेखिएको छ शास्त्रमा। एकातर्फ श्रीकृष्णलाई कंसको जेलमा रातको 12 बजे जन्मिनु भयो भनेको छ भने अर्कोतर्फ सागरमा पिपलको पातमा श्रीकृष्ण आफ्नो अङ्गुठा चुस्दै आउनुभयो भनेर देखाइएको छ। बाबा भन्नुहुन्छ यो त कसरी हुन्छ? बाबा सम्झाउनुहुन्छ तिमीले बडो आरामसँग गर्भबाट जन्म लिन्छौ, त्यहाँ गर्भ महल भनिन्छ, यहाँ हुन्छ गर्भ जेल, सतयुगमा हुन्छ गर्भ महल। आत्मालाई पहिलादेखि नै साक्षात्कार हुन्छ, यो तन छोडेर अर्को लिनु छ, त्यहाँ आत्म अभिमानी रहन्छन्। मनुष्यले त न रचयितालाई न रचनाको आदिमध्य अन्तलाई जान्दछन्। अहिले तिमीलाई थाहा छ बाबा ज्ञानको सागर हुनुहुन्छ, तिमी मास्टर ज्ञान सागर हौ, तिमीहरू हौ नदी र यी गोपहरू हुन् ज्ञान मान सरोवर। बाबा हुनुहुन्छ तिमी माताहरू हौ ज्ञान गङ्गा, यी भाइहरू हुन् ज्ञान मान सरोवर, यी ज्ञान नदीहरू हुन्, तिमी हौ सरोवर। प्रवृत्ति मार्ग चाहिन्छ नि। तिम्रो पवित्र गृहस्थ आश्रम थियो, अहिले पतित बनेको छ। बाबा भन्नुहुन्छ यो कुरा सदा याद राख, हामी आत्मा हौँ। बाबा चारैतर्फबाट सम्झाएर विस्तारले बुझाएर फेरि सारांशमा भन्नुहुन्छ हमेसा यो याद गर, म अमर ज्योति अविनाशी आत्मा हुँ। म आत्मा परमात्माको सन्तान हुँ र परमात्मा पितालाई याद गर्नु छ, यो कहिल्यै पनि नबिर्सिनु। एक बाबालाई याद गर्नु छ। बाबाले आदेश दिनुभएको छ कुनै पनि देहधारीलाई याद नगर, यी आँखाले जे जति देख्छौ त्यो सबै भस्म हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ मनमना भव मध्यजी भव।
यो कब्रिस्तानलाई बिर्सिँदै जाऊ। मायाका तुफान त धेरै आउँछन्, यसबाट डराउनु हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो मन कतिको दरिलो छ, तिमीलाई कतिको ज्ञानको समझ छ, यसलाई थाहा पाउन परीक्षा त धेरै आउँछन्, विघ्न बाधाहरू त धेरै आउँछन्, तर कहिल्यै पनि नडराउनु। नडराउनेवाला पास हुन्छ, आएका समस्याहरूसँग डराउनेवाला फेल हुन्छ। धेरै तुफान आउनेछन्, तर कर्म इन्द्रियहरूबाट विकर्म गर्नु हुँदैन। तिमीले बाबालाई बिर्सेपछि तुफान आउँछ। यो यादको यात्रा एकैपटक हुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई बिर्सिन्छौ भने समस्याले सताउँछ, बाबालाई बिर्सेनौ भने त समस्याले तिमीलाई दुःख दिनै सक्दैन। ती हुन् मृत्युलोकका यात्राहरू, अमरलोकको यात्रा यो हो। त्यसैले अब बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद नगर। प्यारा बच्चाहरूले शिव जयन्तीका कति तार पठाउँदछन्। बाबा भन्नुहुन्छ तत्त्वम तिमी बच्चाहरूलाई पनि बाबाले बधाई दिनुहुन्छ। वास्तवमा तिमीलाई बधाई छ, किनकि मनुष्यबाट देवता तिमीहरू नै बन्दछौ। फेरि जो सम्मानसहित पास हुन्छ उसलाई धेरै नम्बर र उच्च श्रेणी मिल्छ। बाबा तिमीलाई बधाई दिनुहुन्छ। अब तिमी रावणको जन्जिरबाट छुट्छौ। सबै आत्माहरू चङ्गा हुन्, सबैको डोरी बाबाको हातमा छ। उहाँले सबैलाई लिएर जानुहुन्छ। बाबा सबैका सद्गति दाता हुनुहुन्छ। तिमीले स्वर्गको राज्य भाग्य पाउनको लागि पुरुषार्थ गरिरहेका छौ। हामी आत्मा सबै पतङ्ग समान हौँ। हामी आत्मालाई परमधाम फर्काउने निराकार शिव बाबा हुनुहुन्छ। हामी आत्माहरूलाई फेरि सतयुगी राज्य भाग्य मिल्नेको या दिनेको पुरुषार्थ पनि बाबा आफैले गराउनुहुन्छ। ज्ञान दिएर र सेवा गर्न सिकाएर, योग गर्न सिकाएर बाबाले हाम्रो भाग्य बनाइदिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, सम्मानसहित पास हुनको लागि एक बाबालाई याद गर्नु छ, कुनै पनि देहधारीलाई होइन। यी आँखाले जे देखिन्छ त्यसलाई देखेर पनि नदेखेको जस्तै गर्नु छ। दोस्रो पोइन्टमा हामी अमरलोकको यात्रामा गइरहेका छौँ, त्यसैले मृत्युलोकको केही पनि याद रहनु छैन। यी कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन, यो ध्यान राख्नु छ। आजको वरदानमा आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको हेराइ हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। जस्तै साकार रूपमा कदम कदम हर कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु त साधारण कुरा हो, तर सबैले अनुभव सुन्न चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म श्रेष्ठ सङ्कल्पको शक्तिबाट अनुभव गराऊ। स्लोगनमा छ, सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भरिराख। सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भरिराख। अब एक इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। सङ्गठनलाई एकताको सूत्रमा बाँध्नको लागि वाणीको शक्तिमा विशेष ध्यान देऊ। वाणी सदा निर्मल होस्, थोरै बोल, बिस्तारै बोल र मिठो बोल, सम्मानजनक बोली नै बोल। अहिलेसम्म साधारण बोली ज्यादा छन्, तिम्रा बोली अलौकिक होस्, फरिस्ताका बोली होस्, हर बोली मधुर होस्। अहिले यस कुरालाई अन्डरलाइन गर, त्यसपछि प्रत्यक्षता हुनेछ।
मुख्य सारमा थियो, मिठे बच्चे, यो सङ्गमयुग चढ्ती कलाको युग हो। यसमा सबैको भलो हुन्छ। त्यसैले भनिन्छ चढ्ती कला तेरे भाने सर्वका भला। अच्छा, ओम शान्ति।